नमस्ते, welcome back to the new episode of Ashish Vlogs. आज हामी पर्फेक्ट सिभिल इन्जिनियरसँग ट्याक्कसँगले 12 बजीको घाममा हिँडिरहेको छौँ।
पक्रिन्छ
ओए पर्फेक्ट सिभिल इन्जिनियर उल्टो देखियो त्यो होइन। अहिले हामी चाहिँ ठ्याक्क फाउन्डेसनको लागि के हेर्न गइरहेछौँ अरे अनुपे?
आज हामी रोटरी ड्रिलिङको लागि चाहिँ हामी यसो फिल्ड भिजिट जस्तै सानो एउटा हाम्रो प्रोग्राम छ आज, यसो केही नलेज लिउँ कि भनेर जाँदैछौँ हामी बाटोमा।
फिल्ड भिजिट हाम्रो के भइरहेछ हाम्रो कलेजमा, त्यहाँ पर हामी हेर्न गएको भन्नु त।
आज हाम्रो रोटरी ड्रिलिङ भइरहेको छ। 4-5 दिन भयो लगभग हाम्रो त्यहाँ रोटरी ड्रिलिङ भएको। त्यो चाहिँ कसरी गरे के हो भन्ने कुरा चाहिँ हामी आज हाम्रो आशिष भ्लग र पर्फेक्ट सिभिल इन्जिनियर भएर जाँदैछौँ हामी बाटोमा, देख्न सक्नुहुन्छ।
यता पछाडि हाम्रो केटाहरू पनि छन्, केटीहरू पनि छन्, यता अगाडि पनि छन् है। अनि त्यसको लागि हामी चाहिँ त्यहाँनिर ठ्याक्क के हो भन्दाखेरि त्यो चाहिँ हामीले पानी निकाल्ने प्रोजेक्ट हो,
पानी त्यहाँ बोरिङ, सिम्पली भाषा भन्दाखेरि लेमेन भाषा भन्दाखेरि बोरिङ
बोरिङ निकाल्ने हो। बोरिङ निकाल्नेको लागि ठ्याक्क यो चाहिँ हामीलाई नलेज नै हुन्छ। त्यसको लागि हामी ल्याबमा हेर्ने हो, त्यहाँ गएर सर नि जाँदै हुन्छ बाटोमा। यो चाहिँ हामी ठ्याक्क सिभिलको डिपार्टमेन्टतिर आइसकेको छौँ। यतातिर हाम्रो भाउजूको दोकान छ, खाना खान आउन सक्नुहुन्छ तपाईँहरू, चटपटे सरपटे होइन, चिया सिया। सिभिल डिपार्टमेन्ट यस्तो छ।
डिपार्टमेन्ट।
यतातिर हाम्रो सोइलको ल्याब स्याब हुन्छ यतातिर है, फाउन्डेसन साउन्डेसनको। यता चाहिँ सरको अफिस छ। अनि हामी यो हाम्रो कलेजको one and only most important thing of ERC एग्रिकल्चरले कुदाउन सिक्छ नि हो।
एग्रीको ट्र्याक्टर हेर्न सक्नुहुन्छ तपाईँले, एग्रीको मुटु भनेको ट्र्याक्टर हो।
यतातिर सरहरूको बाइक छ यहाँनिर।
यता थर्मोको ल्याब देखाइदिनु, यता हाम्रो थर्मोडाइनामिक्सको ल्याब हुन्छ, अनि यता स्ट्रक्चरको ल्याब,
यतातिर हाम्रो थर्मोडाइनामिक्सको ल्याब छ हाम्रो। पहिला हामीले फर्स्ट सेममा गरेको
स्ट्रक्चरको
स्ट्रक्चरको ल्याब। अब यो हाम्रो स्ट्रक्चरको ल्याब कहिलेदेखि चाबी लागेको
ल्याब हो। तर अझ हामी एक दिन पनि भित्र अझ खुले छैन कि 2 वर्षदेखि ल्याब।
सामान त छ, तर कहिलेदेखि चाबी लागेको थाहा छैन हामीलाई।
यो चाहिँ मिक्सर हो, अब हेर्न सक्नुहुन्छ।
यो मिक्सचर, यो पनि सिभिल इन्जिनियरको लागि एकदम इम्पोर्टेन्ट कुरा हो भने हामी ठ्याक्क लाएर अहिले एग्रिकल्चर बिल्डिङतिर आइसकेको छौँ। एग्रिकल्चरको नयाँ बिल्डिङ हेर्न सक्नुहुन्छ तपाईँहरू।
के बन्द भयो क्या ड्रिलिङ?
ओभर गर्मी छ धरानमा।
कराएन यार, बन्द भयो जस्तो लाग्यो, कराएन यार।
हामी बाटोमा हिँडिरहेको छौँ अहिले यसरी जुत्ता लाएर।
मेरो त्यही चप्पल छ है गाइजी।
One and only most important चप्पल of civil engineer, perfect civil engineer. यो चाहिँ हाम्रो काट्ने मेसिन लिएर हिँड्दै हुन्छ अङ्कलले।
यो चाहिँ रिबार रेन्फोर्समेन्ट लेखेको थियो नि, यो रेन्फोर्समेन्ट लेखेको थियो, बार रिबार।
यतातिर अन्जितले रोपेको रुख रिइन्फोर्समेन्ट बार। ओए
यो चाहिँ क्ल्याम्प, यता यो चाहिँ क्ल्याम्प हो हाम्रो सटरिङको लागि राखेको सटरिङ।
के को लागि? सटरिङको लागि। यतातिर एग्रिकल्चर बिल्डिङ
ऊ सटरिङ, त्यही हो सटरिङ भनेको देख्न सक्नुहुन्छ, ऊ त्यही हो।
कुन कुन
फर्मा लाग्यो भनेदेखि फर्मा भनेको सटरिङ हो कि।
सटरिङ। ओए यस्तो लभली लभली बनाएको है यो बिल्डिङ। पहिला यति मात्रै थियो हामी आउँदाखेरि, अहिले यत्रो लामो भइसक्यो। अलिकति झाडी छ, त्यही भएर हामी दुईजना हिँड्नु मिल्दैन। ओ यहाँनिर पानी निस्किरहेको छ भने कस्तो जोतको बाटो ल्यायो केटाहरूले।
पानी लिकेज भएछ त
ओए ओए के भन्छ यार, यस्तो छ, घारी घारी छ कलेजतिर, यो सफा गर्नुपर्छ।
यार।
यहाँनिर हाम्रो चाहिँ भइरहेछ यस्तोतिर।
होइन हिजो त भएको थियो नि म आउँदा यार।
कलेजको कम्पाउन्ड बड ठुलो छ, तर केही सदुपयोग गर्दैन कलेजले। सबै सदस्यले सबैले त विद्यार्थीको विकास गर्ने हो क्या। हजुर
यहीँ होइन र तिम्रो प्लान्टेसन कि के वृक्षारोपण गरेको यहीँ हो क्या?
यता पछाडि, उहाँ पछाडि हो त्यो।
ए आज त दुईवटा ट्रक छ त यार, के हो यार,
र हामी ठ्याक्कै आइसकेको छौँ अब यतातिर।
पाइप ल्यायो कि
रोटरी ड्रिलिङ भन्छ है केटा हो यसलाई चाहिँ। यो चाहिँ हाम्रो ठ्याक्क सुत्ने ठाउँ है, अनुप खनाल यतातिर सुत्छ।
नेपाली बोल्नु जान्दैन। ऊभन्दा बरु
हामी चाहिँ ट्रक स्रक छन् यतातिर।
होइन उसले अब सबै कुरा
अनि हाम्रो यहाँनिर ड्रिलिङमा आइसकेको।
बोलेपछि सब काम
हिँड न हिँड न, यहाँ पर्फेक्ट सिभिल इन्जिनियरको पछाडि हिँडिरहेको छु म। यहाँनिर यस्तो यस्तो भइरहेको छ लामोसँगले।
40 पठाएर गइसक्यो होला यार यो यार।
यतातिर हाम्रो साथीहरू आउँदैछन् है। यो ल यस्तो भएर चाहिँ हाम्रो यता यस्तो शीतलमा बसेछन् केटाहरू। यो हाम्रो भूपेन यहाँनिर चाहिँ।
ओ यार गाइस के छ यार, सब्सक्राइब यार हाम्रो ढकेश्वरको।
ए अवदेश अवदेश, ल है धन्यवाद धन्यवाद। ल के छ अवदेश?
ठिक छ यार, ठिक छ। ओ गाइसहरू।
ल है ल।
त्यहाँ मुनि
ड्रिल बिट छ यहाँ, यो ड्रिल बिट यो हो कि यसले ड्रिल भन्छ है।
यो अहिले चाहिँ के गर्दैछ
यो त पाइप केसिङ हो बाहिरको, यहाँबाट पानीहरू जान्छ कि भित्र पाइप देखेन, पाइप हो यो त हाई प्रेसरमा
त्यहाँ गएर नाप न फित्ता।
कति धेरै पाइप गइसक्यो अरे यस्तो।
मुनि?
अस्ति कति धेरै पाइप थियो, यो सब भ्याइएर फेरि हालेको।
ओए तल झरिसकेको छ हाम्रो पाइप,
यो 80 मिटर गएर टोटल 180 मिटर जाने अरे।
अर्को पाइप नि गइसकेको छ त्यहाँनिर।
प्लास्टिक अरे, प्लास्टिक अरे।
3 दिन लग गया उसको उतना करने में।
अच्छा, मतलब दूर करे मोटे लग पाइप डाल रहा है। अच्छा।
उसको किया है, फिर निकाला, दूसरा कटर डाला है।
ओ विनय चौधरी, त्यहाँ गर्मी हुन्छ क्या?
आराम आराम डाला जी, बोल्डर में
निकालेको होइन, आज सुरु गर्न।
दुईटा गइसक्यो, फेरि अर्को थर्ड लाइन जाने प्रयासमा छ।
यही त माटो देखेन हौ, यो सब माटो हो र। खै सर अहिलेसम्म आउनु भएन यार।
सरै आउनुहुन्न नि त, बाटो बिर्सिनु भयो क्या सरले?
त्यो भित्र हेरिरहेछौ, त्यही हो ड्रिल।
सर बाटो बिर्सिनु भयो क्या, लगाएर हाल्छ।
सर आफै लेट आउनुहुन्छ अनि सर।
अनि तिमी प्रोजेक्टर लिएर गइदियो नि त डिपार्टमेन्ट पुगाउनु।
अनि सरलाई सजिलो पनि पर्छ नि, केही लेख्नु पर्दैन।
कहिले कहिले सुन्दैन, कानमा इयरफोन ठुसेर बस्छ।
सर अब यहीँ त आउनुहुन्छ होला नि।
ड्रिलिङ जुन भर्खरै आज हामीले गर्यौँ त्यसको यो चाहिँ रोटरी ड्रिलिङ नै हो। र यहाँ हेर्नुभयो भने जुन हामीले भनेका थियौँ विन्च हेर्नुहोस्, माथि चाहिँ गोलो गोलो खालको छ त्यो विन्च, जुन अहिले हामीले वास बोरिङमा पनि विन्च छ भनेर भनेका थियौँ। त्यहाँबाट अलिक तल आएपछि घुम्ने खालको चाहिँ घुम्छ होला। त्यो सँगसँगै हेर्नुहोस् एउटा पाइप जोडिएको छ यस्तो खालको। यो पाइप हेर्नुहोस्, त्यो खाल्टोबाट पानी जान्छ, खाल्टोबाट त्यो मोटो पाइपबाट गयो, फेरि मसिनमा गयो, मसिनमा गएर अब यहाँबाट प्रेसरले के हुन्छ त्यो भित्र जुन देख्नु भएको छ पाइप, त्यहीँबाट
फेरि म एउटाको मैले दिएँ त्यसलाई।
देख्नुहुन्छ त्यही प्वालबाटै पानी त्यो जुन हाम्रो बेन्टोनाइट सोल्युसनको पानी छ त्यो डाउनवर्ड डाइरेक्सनमा जान्छ। अब अहिले त हाम्रो निकै तल गइसकेको छ। त्यो बिट सुरुमा घुमेको बेलामा त्यो पानी के हुन्छ, स्ट्रेटली जान्छ। अब जति तल गएको छ त्यहाँ पनि बिट घुम्छ। अनि हाम्रो यो पाइप तलसम्म गएको छ, तलसम्म गएको छ। यो तलसम्म हेर्नुभयो भने तलसम्म जान्छ। अनि त्यो पानी पनि फोर्सफुली जान्छ। एक त सोइललाई डिस्ट्रोय गर्यो, सोइल त के भयो माथितिर आउन खोज्छ प्रेसरले गर्दाखेरि, माथि आयो, माथि आइसकेपछि अब हाम्रो जुन यो होल बनिसकेको छ त्यो होलमा पनि बेन्टोनाइट सोलुसन मिस्यो, मिसेपछि त्यसको छेउछेउमा स्वेलिङ भएर उसले एउटा लेयर बनायो, त्यहाँ हाम्रो होल के भयो त स्टेबल भयो।
फेरि माथि आएको पानीलाई यो जुन देख्नु भएको छ त्यहाँ अलिक पर गएर उता छ, यो हेर्नुहोस् यहाँबाट के निकालेको छ, एउटा च्यानल जस्तो बनाएको छ। यो च्यानल फेरि त्यहीँ गयो, तलबाट आएको जुन ढुङ्गा हुन्छ, अलिकति ग्राभल्सहरू हुन्छ, त्यो सबै ढुङ्गा ग्राभल्सहरू के भयो त यहाँ आउँछ। यहाँ आएपछि हेर्नु होला यिनीहरूमा कलेक्ट गर्छ, यिनीहरूले उहाँले कलेक्ट गर्नुहुन्छ, अनि अब त्यो त आफ्नै नर्मल पानीको भेलोसिटी त आफ्नै भेलोसिटी भयो, ठुल्ठुलो ग्राभल्सहरू जुन ढुङ्गाहरू छ सानो पेबल्सहरू त्यो नर्मल वाटरमा जान सक्दैन, अनि नभएपछि त्यो के हुन्छ त्यहीँ सेटल हुन्छ। अनि नर्मल वाटर जुन छ अलिकति मिसिएको बेन्टोनाइट सोल्युसन मिसिएको पानी यहाँबाट सिधै जान्छ र फेरि त्यहाँ गुन्जेलसम्मलाई सबै यसको सानो पार्टिकल्सहरू चाहिँ यतैतिर सेटल भइसकेको हुन्छ। तर पनि सेफ्टी फ्याक्टरको लागि त्यो सबमर्ज पम्पमा अलिकति पर्फोरेसनहरू गरेर त्यो के अझै के पार्टिकल्सहरू छ कि भनेर त्यसलाई छानेर अनि बल्ल त्यो फेरि पानीलाई माथितिर सर्कुलेट गरिन्छ।
तल आयो।
ठिक छ। अब हेर्नुभयो भने यहाँ चाहिँ अब कति कति मिटरमा कस्तो कस्तो प्रकारको सोइल निस्केको छ भनेर ऊ त्यो विल्सको पछाडितिर उहाँले एउटा बट्टामा चाहिँ टाइप्स अफ सोइल यति यति मिटरमा छ भनेर राख्नुभएको छ, त्यहाँ हेर्नु होला
ओइ सोइल स्याम्पल है, यहाँनिर छ सोइल स्याम्पल।
त्यहाँ गएर है त।
यो
अब हेर्नुहोस् कसरी उहाँले गर्नुहुन्छ। अब गएको बेलामा विल्स घुम्छ यतातिर।
ओइ दीक्षा अलि यता आउनु।
त्यो पानी सर त्यो बाटो जान्छ पानी।
अब हेर्नुहोस् त्यो जुन छ नि उतातिरको होल, त्यो यसलाई र उसलाई एक ठाउँमा लिएर जान्छ, त्यो त्यसमा टाँस्छ।
माथि ए अनि त्यसमा टाँस्ने हो। अनि त्योमा पानी जान्छ होइन?
अब यसलाई पनि सायद राख्छ होला, त्यसपछि त्यसमा बढाउँछ।
त्यस्तै
पानी छिर्ने ठाउँ छ त, ऊ देख्नुभयो नि, ऊ त्यो गोलो गोलो जुन छ नि, त्यही दुलोबाटै पानी छिर्छ। अहिले हामी जाउँला त्यहाँ।
महेन्द्रको बडी हेर न। घात
भोलि आउँ।
भइहाल्यो
गर्मी भयो त।
पज गरेर एकछिन है।
पज गर न एकछिन।
ए
उयो ओभर गर्मी भयो त्यहाँ। उयो ओभर धेरै गइसक्यो त तल यार।
80 मिटर खन्नु भएको अहिलेसम्म। हुन्छ भनेर बसिन्छ भनेर खस्न इजी हुन्छ नि त। हावा हम्किने बेला
गर्नु पर्दैन।
ए कसरी हाँसिरहेको
नेचुरल हो कि के हो?
ए ओल्स वर्ल्ड
त्यो निस्किँदाको टाइममा मात्रै निस्किन्छ हाँसो के।
को निस्किनु
स्वेलिङ फाइन बेन्टोनाइट पाउडर, यो बेन्टोनाइट पाउडरलाई पानीसँग मिसाएर यहाँ राखेको।
के अनि यसले के गर्नु सर? पानी
ए होइन, यसले चाहिँ स्वेलिङ बनाउँछ अनि त्यो होललाई के अरे
खसिन दिँदैन के।
पाइपबाट पानी जान्छ यसरी। अब हो यसमै 5 बजे आउनु होला।
यसमै सोल्युसन बनाउँछ
अब क्लास त
त्यसलाई घस्नु के हुन्छ?
सुरु भइसक्यो होइन,
बेटर सोल्युसन बनाइसक्यो त भोलिपल्ट त फेरि निकाल्नु पर्छ होला नि त्यो।
पर्दैन ब्याक्टेरिया सोल्युसन किन निकाल्नु, त्यो त ठिक क्लियर भएर बस्छ,
पछि गएर त्यसलाई खन्न चाहिँ केही प्रब्लम पार्दैन।
केही पर्दैन। त्यसले त हामीलाई झन् सहयोग गर्छ त्यो होल खस्नु दिँदैन।
मेन कारणले त्यसको रोक्नेको त्यही हो।
मेन कामै अब अर्को हाइग्रोस्कोपिसिटी भएको छ होइन, त्यसले त्यो पाउडर लेखेको छ। अब अहिले हाम्रो क्लास कति 1:30 भइसक्यो होला होइन, तपाईँको 1:30 2 नै बज्न लाग्यो होला हो, 1:38 भयो।
138।
अब यिनीहरूलाई गर्दा ओर्दासम्म गर्छन् होला, खाना पनि खान्छन् होला, यिनीहरू गर्दैन अहिले चाहिँ भोक आउँदैन। 5 बजीतिर चाहिँ तपाईँहरूको क्लास सकिए लगत्तै हुन्छ भने म पनि आउँछु। यसले त ड्रिल गर्ने खन्नेले त सोइल
मतलब सोइल अनुसारले यो गर्ने यत्रो यत्रो सर, यत्रो पुवाल छ त्यहाँभित्र, यत्रो डायमिटरको
हो त, त्यसले चाहिँ
त्यो भित्र घुम्छ सर यो गएर।
त्यो पाइप
ठुलो, त्योभन्दा नि ठुलो थियो।
Okay, this is the drill machine होइन के यसलाई drill bit.
drill bit